सुन्दरतालाई नहेर्नुहोस्, मान्छेको भित्री मनलाई हेर्नुहोस्। कतिपय मानिसको कति सुन्दर देखिन्छ, तर भित्री आत्माहरू उसको रहस्यहरू हामीलाई थाहा हुँदैन। तपाईँको निम्ति विभिन्न बाधा विभिन्न कुराहरू गरेको हुन्छन्। म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने लोभमा फसाएको हुन्छन्। तर कहिले पनि तपाईँ लोभमा नफस्नुहोस्, मान्छेको सुन्दरतामा नफस्नुहोस्। जय मसीह। यहाँहरू सम्पूर्णलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई युवा संदेश कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हामी संसारमा कति कठिनाइ गाह्रो अवस्था हुन्छन्। संसारमा हामी हिँड्यौँ भने संसारमा हामी हरेक कुरामा काम गर्दै जाँदाखेरि कति निराश हामी जीवनमा आएको हुन्छौँ। तपाईँ र म मेरो जीवनमा कति निराश आएको हुन्छौँ। तब हामी निराश चिन्ता हुन्छौँ। तर येशू ख्रीष्टको वचनले के भन्दछ भने तिमीहरूको सारा चिन्ता फिक्री म कहाँ ल्याऊ भन्नुभएको छ। त्यसकारण यहाँलाई भन्न चाहन्छौँ, कति निराशमा जिएर हिँडिरहेको व्यक्ति हुन्छौँ। संसारले हेऱ्यौँ भने कति हामी दुःख कठिनाइमा जिएर हिँडिराखेको हुन्छन्, गाह्रो अवस्था हिँडिराखेको हुन्छन्। तर येशू ख्रीष्टले हाम्रो मन मस्तीमा सोचमा यो कुरालाई गलत छ, यो कुरालाई खराब छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउनु हुनेछ। जब जब हाम्रो दुःख कठिनाइ हुन्छ, जब हामी निराश भएर, कति निराश भएर हामी रुएर अवस्था गाह्रो प्रभुलाई पुकार्दछौँ, जब प्रभुले येशू ख्रीष्टले भन्नुहुन्छ त्यो कुरा सम्पूर्ण कुरादेखि निराश चिन्ता बोझ म कहाँ ल्याऊ भन्नुभएको छ। जब तपाईँलाई साथ कसैले दिनुहुन्न, तपाईँ निराश हुनुहुन्छ भने तब तपाईँको साथमा कोही छैन भन्ने महसुस तपाईँले गर्नुहुन्छ। जब जब हामीलाई गाह्रो अवस्था हुन्छन्, एकदम निराश भएर प्रभुसँग प्रार्थना गरेको हाम्रो जीवनमा छन्। यो उत्साह दिन चाहन्छौँ, जतिजना हुनुहुन्छ तपाईँलाई कसैले साथ दिएन, कसैले मलाई आमा बुवाले, कसैले साथीभाइले मलाई साथ दिएन भनी तपाईँ निराश नहुनुहोस्। येशू ख्रीष्ट हुनुहुन्छ तपाईँको साथमा। जब जब तपाईँ गाह्रो अवस्था हुन्छन्, निराश भएर तपाईँ निराश चिन्तामा तपाईँ जिइरहेका हुन्छन् भने तपाईँलाई भन्न चाहन्छौँ, निराश नहुनुहोस्। तपाईँको पहिला पहिलामा तपाईँको क्षेत्रमा प्रभु येशू ख्रीष्टले सहायता अवश्य नै पुर्याउनु हुनेछ। जब तपाईँलाई कसैले साथ दिएन भनेर तपाईँ संसारको बाटोमा लाग्न थाल्यो भने तपाईँलाई अन्य व्यक्तिहरूले हेर्ने दृष्टिकोणमा तपाईँ बिग्रेको देखिन्छ, तर तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। कति निराश चिन्तामा हिँडिरहेका हुन्छन्। हुनसक्छ दाजुभाइले हेरेन, तपाईँलाई वास्तविक गरेन, आफ्नो साथीभाइले हेरेन, आफ्नो बुवा मम्मीले हेरेन भने चिन्ता नगर्नुहोस्। तपाईँको लागि साथ दिने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यो संसारमा तपाईँ र मेरो निम्ति उहाँले बगाउनु भएको रगतले तपाईँलाई अमूल्य बनाउनु भएको छ। तपाईँ चिन्ता नगर्नुहोस्। जब जब एकदम गाह्रो अवस्था हुन्छन्, तपाईँ निराश भएर हिँडिराखेको हुन्छन्, म के पनि गर्न सक्दिनँ भनेर तपाईँ चिन्तामा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। यो भन्न चाहन्छु, तपाईँले कतिपय कुराहरूमा तपाईँको जीवनमा पुरा नभए तापनि तपाईँ निराश नहुनुहोस्। तपाईँलाई येशू ख्रीष्टले कतिपय कुरामा दिनुको निम्ति, तपाईँको निम्ति दिनको निम्ति तपाईँलाई अवश्य त्यो ठाउँ उपलब्ध गराउनु हुनेछ। तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर तपाईँ लागिरहनुहोस्।
त्यो क्षेत्रमा कहिले पनि साथ तपाईँले नछोड्नुहोस्। त्यो ठाउँमा अवश्य तपाईँले सफलता तपाईँलाई प्रदान येशू ख्रीष्टले गर्नुहुनेछ। कति चिन्ता तपाईँ नगर्नुहोस्। तपाईँ चिन्तामा हिँड्नुभयो भने, तपाईँ गाह्रो अवस्था भयो भने, तपाईँले त्याग्नुभयो भने त्यो कुरालाई तपाईँको जीवनमा आइपर्छन्, तर कहिले निराश नहुनुहोस्। येशू ख्रीष्टले दिएको एउटा वचनलाई तपाईँ हेर्नुहोस्, के भन्दै हुनुहुन्छ उहाँले, उहाँको वचनद्वारा के बोल्दै हुनुहुन्छ, त्यो वचनलाई हेर्नुहोस्। कुनै मानिसलाई नहेर्नुहोस्। हुनसक्छ सुन्दरता तपाईँले देख्नुभयो होला, सुन्दरतालाई नहेर्नुहोस्, मान्छेको भित्री मनलाई हेर्नुहोस्। कतिपय मानिसको कति सुन्दर देखिन्छ, तर भित्री आत्माहरू उसको रहस्यहरू हामीलाई थाहा हुँदैन। तपाईँको निम्ति विभिन्न बाधा विभिन्न कुराहरू गरेको हुन्छन्। म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने लोभमा फसाएको हुन्छन्। तर कहिले पनि तपाईँ लोभमा नफस्नुहोस्, मान्छेको सुन्दरतामा नफस्नुहोस्। तपाईँले जे छ, तपाईँले गर्नु सक्ने जे छ त्यसमै तपाईँ चित्त बुझाउनुहोस्। तपाईँ नराम्रो हुनुहुन्छ त्यसमै चित्त बुझाउनुहोस्, तपाईँ राम्रो हुनुहुन्छ तपाईँ त्यसमै चित्त बुझाउनुहोस्। कति मानिस संसारमा हेऱ्यौँ भने अहिले सुन्दरता आहा कति राम्रो भन्छ, तर त्यसको भित्री मन कस्तो छ तपाईँले बुझ्नु भएको छ, हेर्नु भएको छ? तपाईँलाई यो सन्देश दिन चाहन्छौँ, तपाईँहरू जतिजना हुनुहुन्छ आफूले आफूलाई नै घमण्डी गरिरहेको हुन्छन्। कति मानिसहरू धन सम्पत्तिमा सुन्दरतामा घमण्डी गरेको हुन्छन्, तर भित्री आत्मामा भित्री मनमा कस्तो छ तपाईँ र मैले बुझ्न सक्दिनँ। हुनसक्छ तपाईँलाई प्रेम गरेको व्यक्तिहरू हुनुहुन्छ सुन्दरता, हुनसक्छ तपाईँको धन सम्पत्तिमा ठुलो मानिस व्यक्ति हुनुसक्छ। कुनै पनि मान्छेमा तुलना सुन्दरतामा नहेर्नुहोस्। केवल येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। येशू ख्रीष्टको पाइलामा तपाईँ पछ्याउन कोसिस गर्नुहोस्। तपाईँको निम्ति उहाँले हरेक क्षेत्रमा तपाईँको योगदान दिँदै जानुभयो भने अवश्य सफलता येशू ख्रीष्टमा पाउनुहुनेछ। आज उत्साह दिन चाहन्छौँ, कतिपय धेरै मानिसहरू निराशमा जिएको हामी देख्न सक्छौँ विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा। तपाईँ र मैले कुनै मानिसलाई विश्वास गर्ने होइन, कुनै मानिसलाई हेर्ने होइन। हाम्रो विश्वास भनेको येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति, विश्वास गर्ने व्यक्ति भएको कारण तपाईँ र मैले बुझ्नुपर्नेछ। तपाईँ र मैले चाहिँ धन सम्पत्तिमा आफ्नो सुन्दरतामा घमण्डी गर्नुभयो भने तपाईँ र मेरो निम्ति विनाश कसले ल्याउँछ भने शैतानबाट ल्याउने हुनेछ। तपाईँले आफ्नो सुन्दरतालाई घमण्डी कहिले नगर्नुहोस्। आफूसँग धन सम्पत्ति छ भने कहिले घमण्डी नगर्नुहोस्। यो भिडियो मार्फत जतिजनाले हेर्दै हुनुहुन्छ, स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ, आमा बुवा दाजुभाइलाई यो भन्न चाहन्छु, निराश कहिले नहुनुहोस्। यो संसारमा हेऱ्यौँ भने राम्रो गर्ने व्यक्तिको राम्रो गर्दै जाँदाखेरि तपाईँको पक्षमा तपाईँको नराम्रो सोच, नराम्रो विचारलाई मात्रै खुट्टा तान्ने काम गर्छन्। तपाईँ राम्रो बन्दै जानुभयो भने तपाईँको मेन मेन कमजोरीलाई तपाईँको खोताल्नु खोज्छन्। कति कुराहरूमा तपाईँको कमजोरीलाई खोजेर खोजेर कुरा काट्ने पात्र बन्न थाल्छन्। निराश नहुनुहोस्। यो संसारमा भन्ने गर्छन्, कुरा काट्दै गर्छन्, कुरा काट्दै जान्छन्, म गर्दै जान्छु भन्नुभएको छ। त्यसकारण हामी भन्न चाहन्छौँ, निराश नहुनुहोस्। तपाईँले निरन्तर तपाईँ लागिरहनुहोस्। तपाईँको आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आफन्तले कसैले हेरेन भने तपाईँ चित्त त्यसलाई हेरेन भने तपाईँ निराश नहुनुहोस्।
तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। कति चिन्तामा हिँडिरहेको हुन्छ, कति गाह्रो भयो भनेर चिन्तामा हिँडिरहेको हुन्छ। मलाई ऋण छ, मलाई विभिन्न गाह्रो अवस्था छन्, चिन्तामा छन् भनेर तपाईँ अरूलाई सुनाउनु भन्दा तपाईँ आफै निर्णय गरेर प्रार्थना गर्नुहोस्। तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। हुनसक्छ तपाईँको साथमा पैसा नहोला, तपाईँको साथमा हरेक गाडी मोटरसाइकलदेखि हरेक नहुन सक्छ, तर तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँले हेरिरहनु भएको छ कि उहाँले तपाईँलाई सफलता नहुनुको कारण भोलि गएर त्यो समयमा हिँड्दै जाँदाखेरि, गर्दै जाँदाखेरि हरेक समय हरेक परिस्थिति आएको हुन्छ। प्रभुले नजुटाउनु कारण, प्रभुले नजुटाउने त्यसलाई नभएको कारण त्यसमा प्रभुले के गर्नुहुन्छ भने तपाईँ र मलाई त्यसको समय प्रभुले समय हेरिरहेको हुनुहुनेछ। तपाईँ र मलाई दिनुको निम्ति उहाँले निश्चय रूपमा तपाईँले निरन्तर प्रार्थना गर्नुहोस् तपाईँको निम्ति। ती कुरा तपाईँले सोचै नसोचेको कुराहरू तपाईँको जीवनमा प्रभुले जुटाउनु हुनेछ। तपाईँ निराशबाट तपाईँको जीवनमा आशिषमय ल्याउनु हुनेछ। कति गाह्रो अवस्था भए पनि त्यसबाट छुटकारा तपाईँ र मेरो जीवनमा प्रभुले आशिष दिनुहुनेछ भन्दै आजको एपिसोडबाट म मिलन मोक्तान बिदा हुन चाहन्छु। हस्त, जय मसीह, गड ब्लेस you.